लाजशरणम्‌ले के विषय उठाउन खोजेको थियो त्यस्तो जसलाई चाहिँ बालेनले भनौँ न उनको मनलाई त्यसरी छोयो?
मेयर साहबको गीतमै तपाईँले अगाडिको लाइन सुन्न सक्नुहुन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अहिले अरू केही पनि अरू त 14 गते सबै कुराहरू खुलिहाल्छ फिल्म हेरिसकेपछि, तर अहिलेलाई हामीले यति बुझौँ कि म नेपाल हाँसेको हेर्न चाहन्छु। भद्रगोलको 2 एपिसोड गएँ, दोस्रो एपिसोड गरेँ, 4 एपिसोड ग्याप थियो, पाँचौँ एपिसोडमा झन् हाइप लियो। त्यसको अर्को हप्ता त झ्याप्प भिसा आउँछ। मेरो सपना पुरा गर्ने कि परिवारको सपना पुरा गर्ने? अब यता सोध्छु उता बिग्रियो, उता सोध्छु यता बिग्रियो, के गर्ने गर्ने। घरमा ठुलो डिस्कस पर्दा पर्दै स्वाट्ट पासपोर्ट झिकेर झ्याप्पै उ गर्दै कि अब च्याते अब परिवार हेरे हेरै छ, अब के गर्ने गर्ने। 5-6 वर्ष अगाडि म एक ठाउँमा ठ्याक्कै के कामले गएको थिएँ, ए बले भनिदिनु भयो है, ए बले बले भन्नु र ए बले भन्नुमा फरक पर्छ है, अपरिचित मान्छे।
त्यो अपरिचित मान्छे हुनुहुन्छ।
अनि ए बले दाइलाई त हामीले जुन क्यारेक्टर गर्नुभएको छ त्यो क्यारेक्टर गर्नको लागि हामी लगभग 5-7 दिन त धेरै कष्ट गर्नु पर्यो दाइलाई मनाउनको लागि मात्र, किनकि हाम्रो दिमागमा त्यो क्यारेक्टर दाइ बाहेक कोही पनि थिएन।
ऱ्यापर समेत रहेका काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले धेरै पछि आफ्नो युट्युब च्यानलमा करिब 13 दिन अघि म नेपाल हाँसेको हेर्न चाहन्छु बोलको ऱ्याप गीत अपलोड गरे। अहिलेसम्म जुन गीत 42 लाखपल्ट हेरिसकिएको छ र युट्युबको ट्रेन्डिङको नम्बर 1मा छ। फिल्म लाज शरणमको प्रचारका लागि उनले सो गीत गाएनन् मात्र, आफ्नै युट्युब च्यानल मार्फत अपलोड नै गरे। हाँस्य टेलिसिरियल सकिगोनी निर्माण कम्पनी जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्म लाजशरणम् बालेनका कारण मात्रै चर्चामा छैन। लामो समयपछि सीताराम कटेल धुर्मुसको अभिनयमा पुनरागमनदेखि लिएर जेल जीवन बिताइरहेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब अलामले फिल्ममा आफ्नो हुलिया हुबहु मिलेको भन्दै अदालतमा पुग्नु, अदालतले फिल्मको प्रचारमा रोक लगाउनु, पुनः केन्द्रीय चलचित्र जाँच समितिबाट फिल्मको सेन्सर पास हुनु लगायत विविध कारणले यो फिल्म यतिखेर चर्चामा छ। तर दर्शकले हलसम्म पुगेर फिल्म हेरिदिएलान् कि नहेर्लान् भन्ने चिन्ताले लाज शरणमको सिङ्गो टिमलाई पिरोलिरहेको स्वीकार्छन् बले उपनामले परिचित कलाकार सागर लम्साल। लोफर फिल्मबाट फिल्म क्षेत्रमा डेब्यू गरेका सागरको व्यक्तिगत रूपमा लोफर, लज्जा र हैरान पछिको लाजशरणम् चौथो फिल्म हो। उसो त सागरलाई डेब्यू फिल्म लोफरले नै बलेका रूपमा आम दर्शकमाझ परिचित गराएको हो। कुनै बेला क्यानाडाको भिसा लत्याएर कलाकारितामा होमिएका सागरको चौथो फिल्म लाजशरणम् बुधबार शिवरात्रिका अवसरमा प्रदर्शनमा आउँदैछ। फिल्म लाज शरणमलाई लिएर सागर कतिको आशावादी छन्? यी र यस्तै प्रश्नको जवाफ खोज्न हामीले तिनै चर्चित कलाकार बले उर्फ सागर लम्साललाई शिलापत्र स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ।
Thank you so much, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
लाजशरणम् नेपाली सिनेमा बजारमा यतिखेर सबैभन्दा चर्चामा रहेको विषय छ होइन? कस्तो छ लाज शरणमको माहौल?
माहौल अब हामीलाई भन्दा पनि तपाईँहरूलाई थाहा हुनुपर्ने हो माहौल, किनकि अब हामी चाहिँ हाम्रो नित्य कर्ममा छौँ, प्रमोसनमै छौँ होइन। अनि यता गइन्छ उता गइन्छ, अनि सबले सोध्ने प्रश्नै लाजशरणमको माहौल कस्तो छ भनेर सोध्नुहुन्छ। अनि हामीलाई भन्दा पनि म चाहिँ जहिले उत्तर दिने, हामीलाई भन्दा पनि तपाईँहरूलाई अलि बढी थाहा हुन्छ जस्तो लाग्छ कि, किनकि हामीले जति गरे पनि पुगेको छ जस्तो, प्रमोसन पुगेको छ जस्तो पनि फिल नहुँदो रहेछ झन् लास्ट आवरमा आइसकेपछि होइन।
हामीले देख्दा त
अनि अरू साथीहरू जस साथीभाइहरू बाहिर हिँड्दाखेरिमा चाहिँ तपाईँको फिल्म 14 गते आउँदैछ होइन भनेर चाहिँ भन्नुहुन्छ, त्योभन्दा चाहिँ एक किसिमले राम्रै छ जस्तो लाग्छ।
जस्तो हामीले देख्दाखेरि त भनौँ न इन्टरटेनमेन्ट फिल्डलाई त हल्लाकै छ, त्यसबाहेक न्यायालयदेखि लिएर विविध अरू क्षेत्रलाई समेत यसले तरङ्गित बनाएको छ। राजनीतिक दलभित्र पनि बहस र चर्चा हुन्छ अरे। यहाँको त व्यक्तिगत चौथो फिल्म होला यो। यतिसम्म भनौँ न यसको माहौल बन्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
माहौल यस्तो हुन्छ, अब मेन कुरा माहौल बन्नको लागि चलचित्र नै राम्रो बन्नुपर्छ होइन। अनि चलचित्रको टिजर हामीले फाल्ने बित्तिकै एक किसिमको लहर तातिसकेको थियो। त्यही माथि पनि अब हामीले मेयर साहबको गीत आयो, त्यसपछि झन् एक किसिमको अर्को माहौल थपिएको थियो। अनि त्यसमाथि पनि हामी के कुरामा ढुक्क छौँ भन्दाखेरिमा हाम्रो चलचित्र लाजशरणमा हामीले लगभग विगत 4-5 वर्ष अगाडिदेखि नै हामी यो चलचित्रको लागि चाहिँ हामी प्रिपेयर थियौँ कि स्क्रिप्ट हामीले लगभग 20औँ 25औँ ड्राफ्ट पछि बल्ल स्क्रिप्ट फाइनल गरेको होइन। त्यही माथि पनि अब क्यारेक्टरहरू पनि त्यस्तै हुनुहुन्छ, सबै 101 क्यारेक्टर हुनुहुन्छ होइन। त्यो कारणले पनि एक किसिमको माहौल बनेको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। यो एउटै चलचित्रभित्र तपाईँको सानो पर्दाको कलाकारदेखि लिएर ठुलो पर्दाको कलाकारसम्म हुनुहुन्छ।
हुन त सबै सकिएकै टिमहरू हुनुहुन्छ नि होइन?
होइन, टिमभित्र अधिकतम मात्रामा चाहिँ सकिगोनीभित्रको नि हुनुहुन्छ र चलचित्रभित्रको पनि धेरै कलाकारहरू हुनुहुन्छ।
जस्तो यहाँले भर्खरै जोड्नुभयो मेयर साहबको नाम होइन, जस्तो उहाँले गाएको गीत उहाँले आफ्नो भनौँ न युट्युब च्यानलमा राखेपछि प्रमोसनल सङ भनेर अझै बजार ततायो। त्यसले यदा कदा चर्चा हुन भइराखेको रहेछ यतिखेर काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले यहाँहरूको टिमलाई भनौँ न अगाडि पैँचो लिनुभएको थियो। यसपालि त्यही पैँचो तिरेर चाहिँ यो सिनेमाको माहौल सिर्जना गरिदिनु भएको छ, गरिदिइराख्नु भएको छ। ठ्याक्कै त्यही हो।
होइन, यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा ऐँचोको पैँचो तिर्नको लागि पनि तपाईँको उहाँले फिल्मको स्क्रिप्ट नपढिकन उहाँले ओके भन्नुभएको होइन, होइन। स्क्रिप्ट दुई तिनचोटि पढेर उहाँ आफै पनि कलाकार हो नि त होइन। मेयर साहब मेयर हुनुभन्दा अगाडि त उहाँ कलाकार हो, कलाकारले कलाकारको भाव बुझ्छ। अनि उहाँले लगभग दुई तिनचोटि स्क्रिप्ट पढ्नुभयो, हामीलाई 2-3 दिनको समय पर्खिनुहोस् है भन्नुभयो। स्क्रिप्ट पढिसकेपछि हाम्रो टिमसँग बसेर मलाई चाहिँ फिल्मको कथा, फिल्मको स्क्रिप्ट मलाई बवाल लाग्यो, ल म तयार छु तपाईँहरूसँग जोडिन भन्नुभयो। अनि त्यसपछि जोडिएको उहाँ।
हुन चाहिँ बाहिर चर्चा के भयो भने जतिखेर उहाँ भनौँ न चुनावमा उठ्दै हुनुहुन्थ्यो, यहाँहरूले चाहिँ सिङ्गो टिम भनौँ न लागेर चाहिँ सो मार्फतै प्रचार गरिदिनु भएको थियो। त्यसले निकै सहयोग पुगेको थियो उहाँलाई, अनि मान्छेहरूले चाहिँ त्यसरी हेर्दै रहेछन् अहिले।
होइन, सोच्न त जुन किसिमले सोच्दा नि भयो नि होइन, तर के हो भन्दा आन्तरिक कुरा त उहाँले स्क्रिप्ट नपढिकन होइन, उहाँलाई कथा मन नपरिकन त उहाँले गर्नुभएको छैन। पक्कै पनि उहाँले स्क्रिप्ट चित्त बुझाएरै उहाँले हामीलाई बोलाएरै ल ठिक छ म गर्छु यो, तपाईँहरूको कथा एकदमै राम्रो छ, यसलाई चाहिँ हुबहु क्यामेरामा चाहिँ उतार्नुहोस् है भनेर पठाउनु भयो होइन। त्यही नै हो, त्यही नै हो, उतारियो।
त्यही हो भाउ उतारियो पछि क्यामेराले उतारेको छ।
एकदमै एकदमै उहाँ आफै पनि एक्साइटेड हुनुहुन्छ लाज शरणमलाई लिएर।
खास चाहिँ लाजशरणम्ले के विषय उठाउन खोजेको थियो त्यस्तो जसलाई चाहिँ बालेनले भनौँ न उनको मनलाई त्यसरी छोयो?
यस्तो छ, अब मेयर साहबको गीतमै तपाईँले अगाडिको लाइन सुन्न सक्नुहुन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अहिले अरू केही पनि म अरू त 14 गते सबै कुराहरू खुलिहाल्छ फिल्म हेरिसकेपछि, तर अहिलेलाई हामीले यति बुझौँ कि म नेपाल हाँसेको हेर्न चाहन्छु, यति नै पोइन्ट हो।
यहाँहरूको सिनेमाले भनौँ न सिनेमा मार्फत यहाँहरूले भन्न खोजेको कथा या सन्देशै मुख्य चाहिँ त्यो हो, नेपाली हाँसेको हेर्न चाहन्छु।
हजुर, मुख्य नै त्यही हो। मजाले होइन। अब एउटा चलचित्रभित्र चाहिँ जस्तै समाजको कथा लिएर आउँदै गर्दा पनि प्रेजेन्टेसन वाइज त त्यसलाई पनि हामीले इन्टरटेनमेन्ट गर्ने हिसाबमै लिएर आइयो होइन। त्यसपछि पनि एउटा पोलिटिकल हिसाबमा पनि हामीले लिएर आइएको छ भने त्यसलाई इन्टरटेनमेन्ट फ्याक्टरमै जोडिएको छ।
कमेडी लिएर आइएको छ भनेदेखि त्यसमा पनि इन्टरटेनमेन्ट फ्याक्टर छ। भनेको लाजशरणम् चाहिँ एउटा इन्टरटेनमेन्टको फुल प्याकेज हो।
जस्तो यहाँले यसो भनिराख्दाखेरि यहाँको व्यक्तिगत जीवनको पाटो नजोडिकन यो हाम्रो अन्तर्क्रिया, यो कुराकानी पुरा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँले भनौँ न नेपालभित्रै बस्नको लागि गरेको र यो आयामसम्म आइपुग्नको लागि गरेका सङ्घर्षका कथाहरू आफ्नै ठाउँमा छन्, जसलाई मैले नजिकबाट बुझेको पनि छु। यहाँले भनौँ न युरोपको, क्यानाडा जस्तो मुलुकको सुख सयलको पाटोलाई छोडेर भनौँ न नेपालमै स्ट्रगल गर्दै यो आयामसम्म आइपुग्नु भएको छ, जुन आजको अवस्थामा नेपाली कलाकार मात्रै होइन, हरेक क्षेत्रका भनौँ न अलिकति राम्रै गरिराखेका या हुँदै नभएका सबैले खोज्ने हिँड्ने बाटो त्यही बनिराखेको छ आज पनि।
होइन, यस्तो छ
यद्यपि तपाईँले त्यसको विपरीत रहेर काम गरिराख्नु भएको छ, देशमोह यहाँमा आफैमा छ। अलिकति सुरुबाट सुरु गरौँ न। यहाँ स्याङ्जाबाट सानैमा काठमाडौं आउनुभयो है, परिवारको बसाइँ सराई यहाँ भइसकेपछि यहाँ काठमाडौं आउनुभयो।
होइन, मेरो बसाइसराई चाहिँ अहिलेसम्म भइसकेको छैन। तर भइदियो के भन्दाखेरिमा म 2 वर्षको हुँदा चाहिँ हामी काठमाडौं आइयो। ड्याडी पहिल्यैदेखि काठमाडौं नै होइसिन्थ्यो। 2042 सालदेखि रेडियो नेपालमा गीत गाइसिन्थ्यो अनि आफ्नै बिजनेस पनि थियो उहाँको। अनि म 2 वर्षको हुँदा यहाँ आएँ। यहाँ आइसकेपछि मेरो स्कुलिङ चाहिँ तपाईँको नर्सरीदेखि क्लास 8सम्म भ्यालीभ्यू इङ्ग्लिस बोर्डिङ स्कुल पढेँ, जुन यो मध्य बानेश्वरमा छ। अनि त्यसपछि 9 र 10 मैले भिएस निकेतन पढेँ। अनि मेरो +2 गोल्डन गेट कलेज भयो। गोल्डन गेट कलेजको म फर्स्ट ब्याच हो। अनि +2 सकिएपछि मैले युरोप अप्लाई गरेँ, किनकि मेरो ड्याडी युरोप बसिन्थ्यो त्यो बेलामा,
कुन देश?
स्पेन।
स्पेन। ओके।
अनि मेरो चाहिँ दाइ युएसमा हुनुहुन्थ्यो। अनि मलाई चाहिँ पहिल्यैदेखि मलाई चाहिँ ड्याडी एकदमै मनपर्ने, म ड्याडीको भक्तै हो कि म चाहिँ होइन। अनि म चाहिँ ड्याडी भएकै ठाउँमा जान्छु भनेर मैले जर्नालिजम पढ्नको लागि चाहिँ अप्लाई गरेँ। ब्याचलर्स इन जर्नालिजम पढ्नको लागि चाहिँ मैले अप्लाई गरेको थिएँ। तर
किन यहाँलाई जर्नालिजम पढ्न या त्यो
म म्यानेजमेन्टको स्टुडेन्ट थिएँ होइन। अनि मलाई चाहिँ जर्नालिजम एकदमै मनपर्ने। अनि म यसरी बोल्न सक्थिनँ, यसरी फेस टु फेस बसेर कुरा गर्न सक्थिनँ, तर साई टाइपको नेचर थियो। अनि अलिकति कन्फिडेन्ट लेभल बढाउनको लागि भए पनि अनि आफूले पनि धेरै कुराहरूको ज्ञान लिनुपर्छ, जर्नालिजमको बारेमा चाहिँ धेरै कुराहरू ज्ञान लिनुपर्छ। जस्तै पोलिटिकल कुराहरू मलाई केही पनि थाहा थिएन, त्यता पनि छिर्नुपर्छ। बिजनेसका कुराहरू मलाई केही पनि थाहा थिएन। इभन म मार्केटिङकै स्टुडेन्ट थिएँ +2मा, तर मलाई त्यो ती कुराहरूको ज्ञान थिएन। त्यो कारणले चाहिँ जर्नालिजम पर्फेक्ट हुन्छ होला, मलाई पनि अलिकति कन्फिडेन्ट लेभल बिल्डअप गर्छ होला त्यो सब्जेक्टले भनेर अप्लाई गरेको। त्यो बेलामा तपाईँको नेपालबाट भिजा दिने चलन थिएन, अनि चलन भन्दा पनि त्यो सायद एम्बेसी नै थिएन। अनि म न्यु दिल्ली गएर, नयाँ दिल्ली गएर भिजाको लागि चाहिँ इन्टरभ्यू दिएको थिएँ। एक हप्तापछि चाहिँ पासपोर्ट रिजल्ट आउने कुरा थियो, अनि भिजा रिजेक्ट आयो। त्यो एक हप्ता अवधिभरि म चाहिँ लक्ष्मीनगर बसेँ। मेरो साथीहरू सबै प्रायः सबै सिए पढ्दै हुनुहुन्थ्यो। अनि मैले यसो सोचेँ, अब भिजा नपाइसकेपछि पढ्न त पऱ्यो, म यहाँ आइसकेँ, अब साथीहरूको देखिसकेँ, म यतै बसेर पढ्छु, सिए पढ्छु भनेर मैले घरमा कन्भिन्स गराएँ। अनि सिएको फाउन्डेसन कोर्स सकाएँ। फाउन्डेसन कोर्स सकाइसकेपछि साथीहरू मभन्दा एक लेभल हाई थिए, आइपिसिसी पढ्दै थिए। अनि आइपिसिसी पढ्दै गर्दा चाहिँ उनीहरू ट्रेनिङ गर्दै पैसा पनि कमाउने अनि त्यही पैसाले पढ्दै पनि थिए। अनि मैले उनीहरूको त्यो देखिसकेपछि हो यसरी त हुँदैन, घरबाट त पैसा मगाएर त हुँदैन भनेर म बिग बजारमा काम गर्न थालेँ, एमजी रोड।
60, 62, 63 त्यो ताका होला।
63, 64, 65, 65तिर। अनि बिग बजारमा काम क्यासियरको काम गर्थेँ। खास त्यो क्यासियरको काम पनि कसरी पाएँ भन्दाखेरिमा त्यो बिग बजारमा चाहिँ तपाईँको ऊ सबै इन्डियनहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ स्टाफहरू कोही पनि इङ्ग्लिस बोल्थेन कि। अनि यो एकजना चाहिँ इङ्ग्लिस बोल्ने के स्टाफ भइदियो भने चाहिँ फरेनर कस्टमरलाई चाहिँ इजी हुन्छ क्यास काउन्टरमा भन्ने कुरा भइसकेपछि म गएँ, इन्टरभ्यू दिएँ, ओके कल से आ जाना भन्यो। अनि म क्यासियरको काम पनि गर्न थालेँ। अनि यता पढ्दै पनि थिएँ, तर मेरो क्लास लक्ष्मीनगर थियो। म लक्ष्मीनगरबाट चाहिँ बसाइ सरेर यता एमजी रोड गइसकेको थिएँ। अनि ट्रेन मेट्रोबाट अप डाउन गर्ने तपाईँको 45 मिनट 50 मिनट लाग्ने भयो कि। अनि उठ्यो, दौडेर मेट्रो स्टेसन पुग्यो, त्यसपछि फेरि 45 मिनट उता गयो, क्लास लियो, फेरि दौडेर आयो यता त्यही ठाउँमा आयो। मेरो घरभन्दा 5 मिनट वाकिङ डिस्टेन्स थियो बिग बजार। त्यो गर्दै लगभग 11-12 महिना त्यसरी जिन्दगी चलाएँ। अनि यसो सोचेँ, मेरो बाबुआमाले मलाई यो गर्नको लागि चाहिँ पढाएको होइन जस्तो मलाई चाहिँ फिल भयो भनौँ न। अनि त्यसपछि म घरमा त अब के भन्ने के भन्ने के भन्ने भन्दा मलाई गर्मी नै फापेन, म फर्किन्छु, म सक्दै सकिनँ, होमसिक भएँ भनेर कन्भिन्स गराएँ मैले ड्याडी मम्मीलाई। अनि कन्भिन्स गराइसकेपछि म नेपाल फर्केँ, ब्याचलर्स जोइन गरेँ। ब्याचलर्स जोइन गर्दै यता मोडलिङ इन्स्टिट्युटमा सिक्दै पनि थिएँ, शङ्करदेवमा बिबिएस। त्यो बेलामा 3 इयर्स कोर्स थियो, अब अहिले त 4 इयर्स कोर्स भएको छ भन्ने सुनेको छु होइन। अनि
एक दिन त्यहीँ हिँड्दा हिँड्दै बाटोमा एउटा मोडलिङ त्यो देख्नु हो क्या अरे,
बाटोमा ठ्याक्कै मोडलिङ इन्स्टिट्युट देखेपछि फेरि मलाई पहिल्यैदेखि चाहिँ क्लास 5मा पनि मलाई इङ्ग्लिस टिचरले Sagar what is your aim भन्दाखेरिमा sir my aim is to be a hero भन्थे पहिला। अनि हिरो प्रभावित होइन, यस्तो थियो कि मेरो चाहिँ बुवा आफै कलाकार, अनि मैले बच्चैदेखि कलाकार, लोकदोहोरी कलाकारलाई हेरेर हुर्केको मान्छे होइन।
केबाट प्रभावित हुनुहुन्थ्यो अगाडि पहिला?
अनि दिमागमा चाहिँ ठुलो मान्छे भनेको चाहिँ कलाकारै हो भन्ने त्यो छाप परेको हुनाले
तीमाथि बुवासँग प्रभावित सानैदेखि उहाँको कामसँग।
प्रभावित होइन। अनि त्यसपछि आएँ मोडलिङ इन्स्टिट्युटदेखि मोडलिङ सुरु गरेँ। मोडलिङ सुरु गर्दै ऱ्याम्प मोडलिङ अनि सुरु सिक्दै थिएँ। अनि त्यहाँ चाहिँ वीरेन्द्र हमालको सरको स्टुडेन्टहरू पनि
हो, त्यस बेला अभिनय भन्ने कुरा थाहा थिएन त्यतिखेरसम्म,
अभिनय सिक्नुपर्छ भन्ने थाहा थिएन, गर्न त थाहा छैन।
सिक्ने ठाउँ पनि हुन्छ भन्ने थाहा थिएन।
तर म घरमा चाहिँ के गर्थेँ भन्दा ऐनामा हेरेर यो यताउता पोजहरू चाहिँ दिइराख्ने मान्छे हो कि होइन, अगाडिदेखि नै। नाटक अलि बढी नै गर्नुपर्ने मलाई, अनि कोही साथीभाइहरू आएछ भने टक्क स्टाइल दिइहाल्नुपर्ने, अलि अरूभन्दा साथीभाइहरूभन्दा अलिकति पृथक थिएँ, फरक थियो, फरक किसिमको मान्छे थिएँ कि म। साथीहरूले जे गर्छन् मलाई ठ्याक्कै अपोजिट गर्नुपर्ने, उनीहरू यसरी बोलिरहेछ भने मलाई यसरी बोल्नुपर्ने। के थियो भन्दा दिमागमा त जे गर्छस् युनिक गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि दिमागमा थियो। अनि त्यसपछि वीरेन्द्र सरसँग गएँ। वीरेन्द्र सरलाई पनि मैले झुटो बोलेर ए
ए के भन्नुभएको थियो
सरको क्लासको फी त्यो बेलामा 20,000 रुपियाँ थियो कि 12,000 रुपियाँ थियो होला,
66 सालतिर, 65 66।
66 सालमा होइन, 12,000 कि 20,000 समथिङ कति थियो।
हो,
अनि जाने बित्तिकै सर नमस्ते भने, अनि नमस्ते भन्नुभयो। उता क्लास चलिरहेको थिएँ, अनि हजुर बाबु भन न भन्नुभयो। सर मलाई त जहाँ गए पनि वीरेन्द्र हमालको स्टुडेन्ट हो। अब झुटो त बोल्नुपर्ने छ, किनकि मलाई साथीहरूले तँलाई यो रकम लिन्छ सरले भन्ने त पहिल्यै माइन्डमा प्रिपेयर गराइसकेको थिएँ नि त। अनि सरलाई त पहिल्यै कन्भिन्स गराउनु छ, सर मलाई जहाँ गए पनि, मैले जहाँ एक्टिङ गर्दा पनि, अब त्यो बेलासम्म एक्टिङ त गरेको छैन, अलिक बाठो त हुनु पऱ्यो, जहाँ गए पनि वीरेन्द्र हमालको स्टुडेन्ट हो तिमी, कस्तो राम्रो एक्टिङ गर्ने भनेर भन्या भनै गर्छन् सर। अनि म त हजुरको शरणमा आइपुगेँ भने।
सही भयो भने चलाक हुनुहुँदो रहेछ।
चलाक चाहिँ म अलि युनिक हुनुपर्छ र चलाक चाहिँ चलाक हो होइन। अब त्यो म सिए पढ्दै गर्दाखेरिमा चाहिँ साथीको सर्कलले गर्दा चाहिँ अलिकति कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप भइसकेको थियो कि। अनि ल हुन्छ नि त गरौँ न भन्नुभयो। अनि सर के छ कस्तो छ भने सरले मैले ठ्याक्कै त्यो 12 र 20 हजारको बिचमा कन्फ्युज भएँ। अनि अब घरबाट नि अब पैसा माग्ने कुरा थिएन। अनि त्यसपछि बाबु यति छ भन्नु, सर मसँग त 5,000 भन्दा छैन, मेरो बाबाआमा गाउँमा हुनुहुन्छ, किसानको छोरो हो भनेर त्यसरी झुटो बोलेर होइन, अहिलेसम्म त्यो सरले बिर्सिसक्नुभयो होला होइन,
ए उहाँलाई बाउ युरोपमा भएको छोरो भन्ने थाहा पाउनु भयो भए कति
थाहा होइन। कस्तो थियो भन्दा अब म त ग्रोन अप बोय भइसकेको थिएँ नि त होइन। अनि मेरो घरबाट चाहिँ कलाकार बन्ने होइन, पढ्नुपर्छ, पढ्नलाई विदेश जानुपर्छ, आफ्नो करियर हेर्नुपर्छ अथवा नेपालमै बसेर पढ्दै अरू काम गर्नुपर्छ, तर कलाकार बनेर चाहिँ हुँदैन है बाबु भनेर ड्याडीले एक किसिमले चाहिँ त्यो बेलामा मेन्टली प्रिपेयर गरिसकेको थियो कि उहाँको चाहिँ छोरालाई चाहिँ कलाकार बनाउँदिनँ भन्ने चाहिँ थियो ड्याडीको। अनि म चाहिँ सर शङ्करदेव पढ्छु, अब गाउँबाट त्यही 7,000 रुपियाँ आउँछ महिनाको, अब कलेज फी खानु पऱ्यो, घरबाट तिर्नु पऱ्यो, यति भयो। ल ल अति नै कन्भिन्स गरेपछि 15-20 मिनट जस्तो कन्भिन्स गरेपछि ल ल ल ठिक छ ठिक छ, म तिमीलाई सिकाउँछु, तर मलाई तिमीले कति दिएको त्यो कुरा चाहिँ कसैलाई नभन भन्नुभयो। ल हुन्छ सर भनेपछि त अब क्लास भयो नि त। क्लास थियो तपाईँको 4 महिनाको कोर्स थियो, म 1 वर्ष बस्थेको सरसँग, एक वर्ष 1.5 वर्षै बसेँ होला। सब साथीहरू क्लास सकिएर कोही कहाँ छ कोही कहाँ छ, म चाहिँ एनी टाइम सरसँगै। अनि
ट्युनिङ मिलेर कि अभिनयप्रति प्रभावित भएर कि सिक्ने हुटहुटीले
होइन सिक्ने हो टोटी। अब त अझै मलाई मैले भन्दा चाहिँ मेरो साथीहरूले झन् राम्रो गरे, मलाई त सिकाइ पुगेको छैन भन्ने त्यो मनमा चाहिँ फिल थियो कि मलाई यिनीहरूभन्दा चाहिँ साथीभाइहरूभन्दा चाहिँ राम्रो गर्नु छ, किनकि बाहिरको त मलाई माहौल थाहा थिएन। अनि त्यसपछि म 1-1.5 वर्ष बसेँ सरसँगै। अनि ठ्याक
त्यहीँ हुँदाहुँदै लोफरको अफर आयो क्या।
लोफर पनि कसरी आयो भन्दाखेरिमा म चाहिँ एक्टिङ सिक्दै पनि थिएँ। अनि म फेसबुकमा फिल्म डिरेक्टर को छ भनेर सर सर्च गर्ने कि म, अनि फिल्म डिरेक्टर अथवा डिरेक्टर अफ एडभर्टाइजमेन्ट अथवा एउटा कम्पनीको डिरेक्टर, जस्तै एडभर्टाइजिङ कम्पनीहरूको डिरेक्टर, फिल्म डिरेक्टरहरूको नाम सर्च गर्ने, उहाँहरूको म्युचुअल फ्रेन्ड को को छ हेर्ने, उहाँ होइन सुरु भइसकेको थियो।
फेसबुक त भर्खर आउँदै थियो होला त्यति सुरुवाती 66 67 हो।
अनि सर हेऱ्यो उहाँहरूको त्यो प्रोफेसन के छ, डिरेक्टर भन्ने बित्तिकै फ्रेन्ड रिक्वेस्ट पठाइहाल्ने, हाई हेलो नमस्ते सर यताउता गरिहाल्ने। त्यो गर्ने क्रममा चाहिँ सुरज शङ्कर भन्ने एकजना दाईलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। अनि यहाँ दाई नमस्ते, म यस्तो यस्तो, ए अँ ठिक छ भन्नुभयो। उहाँसँग मेरो भेट भयो। भेट पनि पुरानो बानेश्वरको चौरमा, चिया खाने पैसा पनि हुन्थेन होइन। अनि पुरानो बानेश्वर चौरमा भेट भयो, दाइ म यस्तो हो यस्तो हो, म चाहिँ गर्न सक्छु, तपाईँले मलाई यसो चान्स दिनु पऱ्यो भने। ऊ पनि मै जस्तो रहेछ स्ट्रगल गर्दै। अनि भाइ म पनि तिमी जस्तै हो, म पनि उहाँले भनेकै हो, म पनि तिमी जस्तै हो, तर नाति दाजुभाइ मिलेर केही गर्नुपर्छ भनेर हामी डेली भेट हुन्थ्यो कि हाम्रो।
ए सिधै भन्नुभयो। ए
अनि भेट हुने, चौरमा जाने, कोक सोक खाने होइन, दाइले कोक किन्ने, अब कहिलेकाहीँ मसँग 100-150 रुपियाँ चाहिँ हुने, अनि अलिअलि त हुन्थ्यो, 50, 100, 150 रुपियाँसम्म त हुन्थ्यो।
अलिअलि हुन्थ्यो होला यहाँसँग बुवाले। हजुर
अनि त्यसपछि एक दिन मैले उहाँलाई लिएर स्कुटीमा लिएर जाँदै गर्दा ठ्याक्कै एकजना कुमार दाई, मैले उहाँको फुल नेम चाहिँ बिर्सेँ, उहाँ चाहिँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ, उहाँको दाई हुनुहुँदो रहेछ। अनि कुमार दाईसँग चाहिँ एकजना अर्को मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँ चारजनाको भेटघाट भयो। भेटघाट भइसकेपछि जुन कुमार दाईसँग बस्ने साथी हुनुहुन्थ्यो उहाँसँग चिनजान भइसकेपछि म सागर लम्साल भने। अनि त्यसपछि ए भने सब उ भयो, तर त्यो दाइले मलाई निहालेर हेर्नुभएको थियो। अनि त्यसपछि भाइ एकछिन यता आउन भन्नुभयो, तिम्रो नाम के रे भन्नु, सागर लम्साल। मेरो नाम आदित्य विक्रम लम्साल हो भन्नु। ए हजुर हजुर। अनि के गर्नुहुन्छ हजुर भने, मैले भर्खरै इन्डियाबाट डिरेक्सन कोर्स सकाएर मैले सिरियलहरू चाहिँ असिस्ट गरेर अब नेपालमा फिल्म बनाउन आएको भनेपछि त मलाई के चाहियो, फेरि दुईजना साइड लगाएर दाइ जाउँ होइन लिएर ऊ उहाँहरूसँग चलाकी पनि अनि त्यसपछि उहाँहरू दुईजनासँग छुट्यो।
चलाकी पनि त्यहाँ पनि प्रयोग गर्नुभयो।
दाइलाई फेरि त्यो दाइलाई कुमार दाईसँग राखेर आदित्य दाईलाई चाहिँ मैले राखेर गइयो चिया खान फेरि। अनि चिया खाएर यता उहाँले आफ्नो आफ्नो त्यो स्ट्रगल पिरियडदेखि लिएर सबै कुरा सुनाउनु भयो। यसो यसो भयो, अब म चाहिँ नेपालमा फिल्म बनाउने, मलाई त ढुङ्गा खोज्दा देउता मिल्यो। अनि दाइ म पनि एक्टिङ सिक्दैछु, त्यस्तो छ भने मलाई फिल्ममा राख्नु ल भने। त्यस्तो भयो भने म कुरा गर्छु नि नआत्तिय भने। अनि दाइको नम्बर लिएँ। दाइको नम्बर लिएपछि अब म मेरो काम भनेको बिहान उठ्यो, क्लास गयो, क्लास सकेपछि आदित्य दाईलाई मात्र फोन गर्ने, मेरो काम उहाँलाई मात्र फोन गर्ने। अनि त्यसपछि उहाँको स्क्रिप्ट लगभग लगभग स्क्रिप्टको काम भइरहेको थियो। अनि उहाँ लाजिमपाट बस्नुहुन्थ्यो, पहिला चाहिँ मैदेवी बस्नुहुन्थ्यो, पछि फिल्मको स्क्रिप्टको काम हुँदा चाहिँ लाजिमपाट बस्नुहुन्थ्यो उहाँ। अनि हाम्रो जक्सन चाहिँ गहना पोखरी चिया खाने। दाइले आज मैले स्क्रिप्टमा यो लेखेँ यो लेखेँ यो लेखेँ यो लेखेँ भन्नुहुन्थ्यो। अनि दाइ मलाई के कुन रोल आयो त भने, भाइ यार तिमी हुने सुइटेबल हुने रोलै छैन भन्नुभयो। अब त्यो छैन भनेपछि त अब फेरि सोचमग्न भयो, अब के गर्ने गर्ने गर्ने, फिल्म त फिल्ममा त छिर्नु छ, बाई हुक अर बाई कुक।
तनाव
दाइ म तपाईँको असिस्ट गर्छु भने, असिस्टेन्ट डिरेक्सनमा चाहिँ मलाई राख्नु, असिस्टेन्ट तपाईँको असिस्टको काम म गर्छु, बरु कन्टिन्युटी गर्नु पऱ्यो भने म गर्छु, के गर्नुपर्छ मलाई काम सिक्नु छ भने। गर्दै जाँदा उहाँले स्क्रिप्ट लेख्दै जानुभयो लेख्दै जानुभयो, त्यहाँ बले भन्ने क्यारेक्टर उहाँले निकाल्नु भयो।
केही प्रसङ्ग थियो बलले त्यो ठ्याक्क त्यसमा जोडिनु,
आइसकेपछि थिएन, केही पनि थिएन। अनि दाइले बले भन्ने क्यारेक्टर आइसकेपछि 2-3 सिन मात्र दाइको दिमागमा आएछ। अनि बले भन्ने क्यारेक्टर आएछ यार, को गर्ने भने, दाइ कस्तो क्यारेक्टर छ भने यस्तो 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 हो दाइ, त्यसो भने यो बले क्यारेक्टरलाई चाहिँ यसो यसो गरौँ यसो यसो गरौँ भनेर म आफैले दाइलाई भन्दा भन्दा दाइको माइन्ड सेटअपमा चाहिँ के भएछ भन्दा यार बले भने त यही नै हो भन्ने भएछ है। अनि भाइ तिमी नै गर यार भन्नु, ओके भन्ने हो। अनि पछि छवि बासँग कुरा भइसकेपछि छवि बाले नि ओके भनेपछि लोफर भन्ने फिल्म त्यहाँबाट गरियो। अनि त्यो बेलासम्म मेरो ब्याचलर्स पनि सकिसकेको थियो कि
तर भाग्यमानी हुनुहुँदो रहेछ क्या पहिलो सिनेमामै होइन, आर्यन दाई, दया दाई होइन, कमलमणि नेपाल उहाँहरूसँग काम गर्ने अवसर पाउनुभयो।
दाइ हो, कमलमणि नेपाल दाइ एकदमै। अनि त्यो बेलासम्म मेरो ब्याचलर सकिसकेको थियो। अब मास्टर्स गर्नको लागि चाहिँ यहाँ गर्ने कि अब बाहिर गर्ने भन्ने कुराहरू चलिरहेको थियो घरमा। अनि मैले यता आइएल्स पनि दिँदै थिएँ, पढ्दै थिएँ। अनि यता लोफर रिलिज भयो, लज्जा गरेँ। त्यसपछि ठ्याक्कै भद्रगोल गर्नुभन्दा अगाडि चाहिँ मैले अप्लाई गरिसकेको थिएँ मास्टर्सको लागि। अनि भद्रगोलको
त्यही लोफरको क्यारेक्टर देखेर उहाँहरूले यहाँलाई चाहिँ अफर गर्नुभयो, मान्नु भएको थिएन क्यारे सुरुमा?
उहाँले म भद्रगोलमा सुरुमा त मानेन, अब कहाँ फिल्म खेले मान्छे सानो पर्दामा जान्छ भन्ने त्यो बेलाको रीतै त्यस्तै थियो होइन।
हो, अहिले पनि छ नि,
अनि सबले मलाई के मूर्ख भएको यार, फिल्ममा खेले मान्छे सिरियलमा जान्छस् त भन्थ्यो कि मलाई। तर मलाई 4-5 जना सिनियर आर्टिस्ट दाईहरूले चाहिँ होइन भाइ, कलाकारिता भनेको ठुलो पर्दा पनि भन्दैन, कलाकारिताले सानो पर्दा पनि भन्दैन, कलाकारले गर्ने कलाकारिता हो, चाहे तैँले फिल्ममा गर चाहे तैँले सिरियलमा गर भन्ने। त्यो भनिसकेपछि दिमाग घुम्यो, होइन मैले गर्नुपर्छ।
तर पहिलो प्रस्तावमा मान्नु भएको थिएन क्यारे, दुई तिनचोटि लास्टमा कुमार दाईको प्रस्ताव चाहिँ स्वीकार्नुभयो।
यस्तो भयो। त्यो बेलासम्म अब अप्लाई मात्र भएको थियो मेरो क्यानाडाको लागि, मास्टर्सको लागि। अनि यतापट्टि अब लज्जा गरिसकेँ, फिल्ममा आउने नामो निशान छैन, 2-3 महिना खाली बसिसकेँ। अनि 2-3 महिना अगाडि नै कुरा भएको थियो कि मेरो भद्रगोल। अनि त्यसपछि होइन म गर्दिनँ भन्ने कुरा चाहिँ अलिकति त्यो फेरि भद्रगोल सिरियल पनि हेरेको थिइनँ कि मैले त्यो बेलासम्म।
अनि त्यसपछि होइन म गर्दिनँ, मैले गर्ने भने फिल्म मात्रै हो, फिल्म गर्छु भनेर बसेँ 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 कतैबाट आउँदैन। मार्केटमा त्यो लोफरको क्यारेक्टर हिट थियो, फिल्म इन्डस्ट्रीभित्रमा पनि 5-7 जनाले त नोटिस गरेर भाइ यार मेरो फिल्म गर्नुपर्छ भनेर गएको हो नि त, स्पेसल सो राख्दा। अनि त्यसपछि कतैबाट नआइसकेपछि आफैले फोन गरेँ कमल दाईलाई, दाई मलाई त फोनै आएन नि भने।
ए अँ,
ए तँ फोन आएन, रोक म भन्छु भनेर कुमारजीले फोन गर्नु, कुमारजीले फोन गरेर पहिला मिडिया अब हाम्रो लाजिमपाटमा थियो, त्यहाँ गएँ। त्यहाँ गइसकेपछि कुरा मिल्यो, भद्रगोल गरियो। भद्रगोलको 2 एपिसोड गएँ, दोस्रो एपिसोड गरेँ, 4 एपिसोड ग्याप थियो, पाँचौँ एपिसोडमा झन् हाइप लियो। त्यसको अर्को हप्ता त झ्याप्प भिसा आउँछ। अब दोधार भयो कि मेरो सपना पुरा गर्ने कि परिवारको सपना पुरा गर्ने।
क्यानाडा सपना थिएन तपाईँको, परिवारको सपना थियो त्यो।
मेरो क्यानाडा होइन यस्तो थियो नि त, यता नभइदिएको थियो भने त यो त सपनै हो नि त, तर मेन सपना त मैले त यो चिजको लागि स्ट्रगल गरेको थिएँ। अनि यसो सोचेँ होइन के गर्ने गर्ने भयो। अनि मैले साथीहरूसँग पनि, हाम्रै टिमको साथीहरूसँग, यार के गर्ने गर्ने के गर्ने गर्ने, कलाकारितामा धैर्यता चाहिन्छ भन्थ्यो साथीले। त्यो पनि हो, भोलि के थाहा त्यही ठाउँ यार घुम्न जान सकिन्छ यार, होइन? अरू कलाकारको हेर्नु त चलेको कलाकारहरू आनन्द छैन। अनि यसो सोचेँ हो जस्तो लाग्यो। अनि यता घर जान्छु, अब जानु पर्यो, तयारी गर्नु पऱ्यो नि भन्छन्, अब के गर्ने गर्ने, अब घरमा त्यही डिस्कस परिरहेछ। अब यता सोध्छु उता बिग्रियो, उता सोध्छु यता बिग्रियो, के गर्ने गर्ने, घरमा ठुलो त्यो डिस्कस पऱ्यो कि मेरो। अनि रिसको झोकमा ब्ल्याट ल्याएँ, च्यातिहालेँ।
भिसा च्यातिदिनु भयो,
च्यातिहालेँ। त्यसपछि पुरानो पासपोर्ट त 32 35 कतिवटा पान्ना, 60 पान्ना पुरानो पासपोर्टमा, अहिले एमआरपी होइन पुरानो, जानै पर्छ भन्न थाले।
परिवारले जानै पर्छ त भन्न थाले, तपाईँको मनमा द्वैत भयो, मन सपना पुरा हुँदैछ, म किन उता जाने, घुम्न जान पाइन्छ पछि सानसम्म।
हो कि अब साथीहरूसँग सल्लाह गर्दा पनि कलाकारितामा धैर्यता चाहिन्छ भने। अब त्यो बेला कति डिस्कस पर्दा पर्दै स्वाट्ट पासपोर्ट झिकेर झ्याप्पै उ गर्दै कि अब च्याते, अब परिवार हेरे हेरै छ, अब के गर्ने गर्ने होइन।
भिजै चाहिँ च्यातिदिनु भयो। अनि
अनि मम्मीले ल ठिक छ गर, तर यो भिसा चाहिँ फेरि लाग्छ कि लाग्दैन त्यो चाहिँ बुझ है भन्थ्यो कि कुल भएर हुन्छ मम्मी भने। अनि ल ठिक छ गर न त भन्छ, मम्मीले पनि सपोर्ट गर्थ्यो। अनि त्यसपछि गर्दै गयो गर्दै गयो। अनि अहिले आएर के फिल हुन्छ भन्दा मैले जे गरेँ ठिक गरेँ जस्तो फिल हुन्छ है। अब इनकेस यता नभइदिएको थियो भने त मेरो त बिजोगै हुन्थ्यो नि त एक किसिमले। अनि फेरि
पछि यता सिरियल बवाल हिट हुन थाल्यो होइन,
हिट हुन थाल्यो। अब यता क्यानाडाको भिसा लगाउनलाई पनि पैसा त भयङ्करै खर्च भएको थियो नि त,
कति पैसा त्यतिखेर बालुवामा पानी सर भयो,
धेरै त भएन, जे होस् 3, 4, 4-5 लाख गयो होला
4-5 लाख। त्यो अवस्थामा तपाईँको लागि कत्रो पैसा थियो, अहिले त होइन होला।
त्यो अवस्थामा, ठुलो पैसा होइन। फेरि कस्तो थियो भन्दा यता अप्लाई गरेको कारणले चाहिँ घरबाट मलाई दिने पैसा नै हुन्थेन, 50, 100, 150 रुपियाँ मात्र हो, 1000 रुपियाँ भयो भने पनि यतै हालौँ भन्ने त हुन्छ नि त परिवारको सोच। फेरि मेरो परिवार भयङ्कर त्यो धनी खानदानमा मध्ये पर्दैन, एभरेज हो होइन,
उसो त त्यस बेला परिवारका अधिकांश बाहिरै हुनुहुन्थ्यो होला, यहाँको बहिनी अस्ट्रेलिया,
बाहिरै हुनुहुन्थ्यो। तर के थियो भन्दा बहिनी त पछि हो, अस्ट्रेलिया पछि हो, दाइ र ड्याडी चाहिँ बाहिरै होइसिन्थ्यो। ड्याडीको नि अब उता युरोपमा त्यस्तो कमाइ त हुँदैन नै होइन। अनि दाइ आफै स्टुडेन्ट भिजामा गएको, उसले पठाउनै गाह्रो थियो, उसै चल्न गाह्रो थियो। भनेपछि घरमा चाहिँ एकदमै चल्ने पैसा मात्र हुन्थ्यो, सर्भाइभ हुनको लागि ठुलो कुरा थिएन।
जो सर्भाइभ हुनको लागि गाह्रो थिएन। जस्तो तपाईँको पहिलो सिनेमामा लोफरमा जुन क्यारेक्टर बलेका रूपमा यहाँलाई देखाइयो या स्थापित गरियो, कालान्तरमा भनौँ न पछि अब सिरियलमा भद्रगोलमा त्यही क्यारेक्टरलाई क्यारी गरियो, अहिले सकिएकोमा अहिलेसम्म आइपुग्दा भनौँ न बले उपनामले भन्दा पनि बले नामले नै स्थापित भइदिनु भयो यहाँ होइन।
त्यही त।
यो के रहेछ सबैभन्दा गाह्रो विषय चाहिँ कुनै पात्र स्थापित गराउनको लागि सबैभन्दा सकसपूर्ण अवस्था हो भन्दा रहेछन् क्या। जस्तो राइटरले एउटा मनदेखि कुनै कथा लेखेको छ भने कुनै पात्रलाई होइन त्यहाँ अभिनय गराएर स्थापित गराउनु चाहिँ सबैभन्दा चुनौतीपूर्ण विषय हो भन्दा रहेछन् र त्यो देखिराखिएको पनि छ। किनभने कलाकार त हजारौँ छन् नि त यहाँ, हजारौँ स्थापित नभएर एकाध मात्रै स्थापित हुने गर्छन्। यहाँ चाहिँ यसरी दर्शकमाझ बले उपनामले या बले नामले भनौँ न स्थापित हुनुको कारण के हो जस्तो लाग्छ?
पहिलो कुरा त मेहनत हो हेर्नुहोस् होइन। एउटा चाहे त्यो कलाकार किन नहोस्, चाहे त्यो व्यापारी किन नहोस्, चाहे त्यो ब्याङ्कको कर्मचारी किन नहोस्, सबैले गर्ने मेहनतै हो। पहिलो कुरा मेहनत हो होइन। अनि अर्को कुरा इमान्दारिता हो, इमान्दारिता। अनि अर्को कुरा चाहिँ आफ्नो कामप्रतिको लगाव होइन। जस्तै तपाईँले एउटा स्क्रिप्ट लेखेर ल मैले यो बलेलाई गराउँछु भनेर सोच्नुभयो भने तपाईँको स्क्रिप्टमा के छ, बलेले बोल्दाखेरिमा त्यो सुइटेबल छ कि छैन, त्यो मैले पहिलो हेर्छु। अनि त्यसपछि मैले तपाईँ बलेले योभन्दा अझै बढी बोल्ला नि त, अथवा यो नबोल्ला अनि मैले तपाईँसँग सोध्छु होला होइन। फर्स्ट फर्स्टको एपिसोडहरू त्यस्तै भयो। त्यसपछि पछि त अब साथीहरूले बलेलाई त अर्कै हिसाबमा इस्ट्याब्लिस गराइदिइसक्नु भएको थियो। उहाँलाई के पब्लिकलाई कहाँनिर के चाहिन्छ भन्ने कुरा हो, बलेले कहाँनिर के बोल्छ भन्ने कुरा त साथीहरूलाई थाहा छ। साथीहरूले स्क्रिप्टमा त्यही अनुसारले लेखिदिनु भयो र कति एपिसोड त मेरै स्टोरीमा घुमाइदिनु भयो कि साथी। त्यो कारणले पनि धेरै नै प्लस पोइन्ट भयो।
जस्तो भनौँ न बले क्यारेक्टर त एउटा अलिकति अबुझ होइन, अलिकति सुस्त सुस्त पनि हो कि भनौँ न यहाँकै अब आँपे जस्ता के अरे त्यो शब्दहरू प्रयोग गरिन्थ्यो बाटोमा हिँड्दा चाहिँ, पछि त मान्छेले चिन्न थाले नि, बले बले भन्दै कुरा काट्थे होला, छेउमै भन्थे होला। त्यो भन्दाखेरि चाहिँ कहिले रिस उठ्यो?
मलाई कहिले पनि रिस उठेन, तर कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो फिल भइदिन्छ भन्दा अलि अगाडि 5-6 वर्ष अगाडि म एक ठाउँमा ठ्याक्कै के कामले गएको थिएँ, ए बले भनिदिनु भयो है, ए बले बले भन्नु र ए बले भन्नुमा फरक पर्छ है, अपरिचित मान्छे, अनि ए बले भन्नुभयो।
त्यो अपरिचित मान्छे हुनुहुन्छ,
अनि त्यो बेलामा फेरि त्यस्तै नै थिएँ म आफै पनि त्यस्तै थिएँ। अनि त्यसपछि यसो हेरेँ कस्तो सोमत नभएको जस्तो मलाई फिल भयो। तर पछि बुझ्दै गएपछि त्यो पनि माया त हो नि त। उहाँलाई त म सागर लम्साल हो भनेर थाहा छैन नि त, उहाँलाई त बले हो भनेर मात्र थाहा छ नि त। अनि त्यसपछि हो यार ठिक हो होइन, म सागर लम्साल भएर पो बले भयो त, बलेलाई चिनेको हो, सागर लम्साललाई चिने होइन, बलेलाई पो माया गरे हो भन्ने फिल भयो। कहिलेकाहीँ त्यो पहिला पहिला चाहिँ अलिकति त्यस्तै त्यस्तै मेरो स्वभाव पनि अलि रिसालु स्वभाव, त्यो भएर रिस उठ्थ्यो। तर अहिले त कमन लाग्छ, इजी लाग्छ। कसै बले भन्यो भने ए बले
क्यानाडाको भिजा लागेको पासपोर्ट च्यात्ने मान्छे रिस त किन नउठोस्।
होइन।
जस्तो तपाईँहरूले जुन क्यारेक्टरहरूको फ्युजन एक किसिमको गराउनु भएको थियो, क्यारेक्टरहरू जुन डेभलप गर्नुभएको थियो नि, दर्शकहरूलाई भनौँ न क्याच हुने किसिमले गर्न खोज्नु भएको थियो होला होइन, भनेको पाँडे, जिग्री, बले, कक्रोच
फेरि होइन यस्तो छ फेरि यो कुरा चाहिँ मलाई किन थाहा भएन भन्दाखेरिमा म आफू पनि भद्रगोलको 18औं भागमा आएपछि बल्ल बले इन्ट्री भएको
होइन। पछि त सल्लाह त भयो होला नि, टिममा कुरा हुन्थ्यो होला।
होइन। पहिला पहिला त यस्तो रहेछ, अब साथीहरू सिस्नो पानी झ्याम्मै हुँदै भद्रगोलको 17औं भागसम्म उहाँहरू हुनुहुन्थ्यो, 18औं भागमा म आएको। त्यही भएर अगाडिको उहाँहरूले क्यारेक्टर कसरी जन्माउनु भयो, कसरी ल्याउनु भयो त्यो चाहिँ मलाई थाहा भएन। तर मैले सुन्दा चाहिँ कहिलेकाहीँ इन्ट्रेस्टिङ लाग्छ। अब उहाँहरूको कुरा मैले भन्नुभन्दा पनि उहाँहरूकै मुखबाट झन् मजाले उहाँहरूकै मुखबाट सुन्दा झन् मजा आउँछ। तर मैले सुन्दा चाहिँ कक्रोचको क्यारेक्टर चाहिँ खास अरूले
यो प्रश्न मैले किन पनि गरेँ भने यहाँलाई होइन, उहाँहरूलाई पनि म फेरि सोध्छु, कति ठाउँमा चाहिँ आरोप लगाउने रहेछन् क्या यहाँहरूको टिमलाई, एउटा गाउँले जनजीवनको एउटा गाउँले पात्रलाई चाहिँ एउटा भनौँ न एक किसिमले खराब शब्द प्रयोग गर्ने भने तुच्छ रूपमा यहाँहरूले प्रस्तुत गराइदिनु भयो, प्रस्तुति गराइदिनु भयो भन्ने एउटा आरोप रहेछ कि यहाँहरूको टिमको माध्यमबाट।
कहाँ यो त मैले पहिलोचोटि सुने, फेरि एकचोटि भन्नुहोस् त।
एउटा भनौँ न जस्तो यहाँ बले हुनुहुन्छ, पाँडे भने जिग्री, उहाँहरू सबै एउटा गाउँका पात्रहरू होइन, नेपालकै एउटा कुनै ग्रामीण भेगका एउटा पात्रहरूको रूपमा यहाँहरूले देखाउन खोज्नु भएको छ।
जिग्री पात्र हो,
तर त्यो पात्रले चाहिँ के गरिदियो भने त्यो गाउँको एउटा व्यक्तिलाई चाहिँ होइन एउटा अबुझ होइन एउटा तुच्छ पात्रको रूपमा प्रस्तुत गराइदियो कि भन्ने आरोप रहेछ कि।
त्यस्तो आरोप छ, त्यो चाहिँ मैले सुनेको छैन। तर मैले सुन्नमा आएको चाहिँ पाँडे भन्ने एउटा थर पनि हुँदो रहेछ होइन। अनि त्यो पाँडे थर भएकोले चाहिँ पाँडेलाई हामीले कहाँ यस्तो गर्छौँ र त भन्ने कुरा चाहिँ मैले कहीँ कता सुन्नमा आएको, त्यो नि 11-12 वर्ष अगाडि हो, अहिले त त्यो पनि छैन। आयो होला। अब कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको एउटा सिरियलमा डिफ्रेन्ट डिफ्रेन्ट पात्रहरू हुन्छ, कोही पात्र झापाको हुन्छ होला, कोही स्याङ्जाको हुन्छ होला। स्याङ्जामा पनि बले जस्तो पात्र त कतिौँ होला नि त, त्यहीँबाट मैले टिपेर लिएर आएको होला नि त होइन। हुलिया मिल्ला, त्यो पात्रले बोल्ने शैली मिल्ला। आखिर हामी एउटा कलाकार भइसकेपछि त हामीले क्यारेक्टर बनाउने भनेको त अरूलाई अब्जर्भ गरेर बनाउने हो नि त। तर यी कुराहरू सिम्पलै हो जस्तो लाग्छ।
स्याङ्जाको मान्छे यहाँ झापाको मान्छेसँग वैवाहिक जीवनमा बाँधिदिनु भयो होइन, कस्तो चलिरहेको छ वैवाहिक जीवन चाहिँ?
मेरो एकदमै राम्रो चलिरहेको छ। म आफू एकदमै भाग्यमान ठान्छु, मैले स्नेहा जस्तो पत्नी पाएको छु होइन। एकदमै अन्डरस्ट्यान्डिङ अनि मलाई एकदमै सपोर्ट गर्ने मान्छे। हुन त अब अहिले बिहे भएको धेरै भएको छैन, 8-9 महिना भयो। अहिले त बुढीको बयान नगरे भए हुन्थ्यो भन्ने कुरा हुन्छ, तर ऊ मसँग हुन्जेलसम्म त होइन। मैले यो 8-9 महिनाको अन्तरालमा मैले उसलाई धेरै चिन्ने मौका पाएको छु र मलाई काम गर्दा पनि एकदमै सपोर्टिभ छ। मेन कुरा उसले गर्दा ममा पनि धेरै चेन्जेस आएको छ। म पहिला बिहे हुनुभन्दा अगाडि सोच्ने शैली फरक थियो भने अहिले झन् फरक भएको छ। अलिकति अझै बढी पोजिटिभनेसहरू ममा आएको छ।
अहिले चाहिँ भनौँ न कामको विषयलाई लिएर लाजशरणम् भनेको यहाँहरूले धेरै अपेक्षा गरेको सिनेमा पनि होला मेरो बुझाइमा चाहिँ। यहाँहरू समग्र टिमले व्यक्तिगत रूपमा तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? 14 गतेबाट सिनेमा घरहरूमा लाग्दै पनि छ।
होइन, एक्साइटमेन्टको कुरा त अब कस्तो हुन्छ भने तपाईँको 5-6 वर्ष लगाएर बनाइएको फिल्म हो। 5-6 वर्ष अगाडिदेखिको सपना 14 गते पुरा हुँदैछ भनेपछि त्यहाँभन्दा एक्साइटमेन्टको कुरा केही पनि नहुँदो रहेछ है।
किन यत्रो वर्ष लाग्यो यो सिनेमालाई?
होइन, यस्तो लाग्नुपर्छ। सिनेमा जोक होइन कि, सिनेमा बनाउन धेरै गाह्रो चिज हो होइन। कतिवटा स्क्रिप्ट त हामीले फालियो होला, फेरि होइन नयाँ किसिमले राइटिङ गरौँ भन्ने होला। अब कति रात त हामी टिम सुतेकै छैन होइन। सानो मेहनतले बनाएको चलचित्र होइन कि, धेरै दुःख गरेर।
सीताराम कटेल धेरै पछि भनौँ न पुनरागमन गर्दै हुनुहुन्छ अभिनयमा, त्यो पनि सिनेमाको माध्यमबाट। कसरी फर्काउनु भयो?
दाइलाई त हामीले जुन क्यारेक्टर गर्नुभएको छ त्यो क्यारेक्टर गर्नको लागि हामीले लगभग 5-7 दिन त धेरै कष्ट गर्नु पर्यो दाइलाई मनाउनको लागि मात्र, किनकि हाम्रो दिमागमा त्यो क्यारेक्टर दाइ बाहेक कोही पनि थिएन कि। दाइले स्क्रिप्ट पढ्नुभयो, स्क्रिप्ट पढेपछि म नै हो र अरू के अरूलाई गराउँदा हुँदैन भन्नुहुन्थ्यो। तर हाम्रो टिमको चाहिँ दिमागमा त्यो क्यारेक्टर चाहिँ सीताराम दाई बाहेक
उहाँ फेरि मानसिक रूपमा अलिकति समस्यामै हुनुहुन्थ्यो, बिचमा भर्खर भर्खर बाहिर आउँदै हुनुहुन्थ्यो कि, त्यस्तो बेलामा यहाँहरूले दबाब दिनुभयो कि
दबाब भन्दा पनि हामीले रिक्वेस्ट चाहिँ धेरै गरे, अति नै।
भन्न मिल्छ? नेताको क्यारेक्टर हो त्यो, उहाँले निर्वाह गरेको भूमिका।
होइन, यस्तो छ, अब ठ्याक्कै मैले उहाँले कुन क्यारेक्टर गर्नुभएको छ भनेर चाहिँ मैले अहिले खुलाउनु मिल्दैन। त्यो खुल्नको लागि 14 गते खुलि नै हाल्छ। झन् इन्ट्रेस्टिङ छ कि दाइको क्यारेक्टर।
मोहम्मद अफ्ताबले रिट हाले, हाउभाउ ठ्याक्कै मिल्छ पोस्टर टिजरमा हेर्दाखेरि, फेरि यता सेन्सर पास हुने बेलामा केही भए आएन छैन भन्ने कुरो भयो।
केही पनि छैन नि त, होइन? यस्तो हुन्छ अब,
यो त एउटा ट्विस्ट जस्तो बनिरहेछ नि।
होइन? यस्तो छ है, जस्तै तपाईँ पनि पातलो हुनुहुन्छ, म पनि पातलो छु, तपाईँ नि कालो वर्णको हो, म पनि कालो वर्णको हो, तपाईँको पनि दारी छ, मेरो पनि दारी छ, तपाईँले कपाल यसरी लानु भएको छ, मैले यसरी लगाएको छु हो। अब मैले तपाईँको कपाल यसरी लान्छु, तपाईँको सर्ट मैले लाएँ भने म ठ्याक्कै तपाईँ जस्तो देखेँ भने त मैले तपाईँकै गरेँ हो।
होइन, देख्न पायो, देख्न पाएन भन्ने होइन, उहाँले किन रिट हाल्नु आफ्नो ठाउँमा होला होइन। यो देशका अधिकांश नेतालाई मुद्दा लाग्नुपर्ने हो, त्यसकै भरमा भनौँ न रिट हाल्दै जाँदा केही दिन अगाडि यहाँकै कसैले अभिनय गरेको देखिरहेको थिएँ, यहाँकै अगाडि यहाँ अदालत कुदे भयो त्यो पाटोबाट हेर्दा चाहिँ। तर भनौँ न यहाँहरूले त्यो सन्देश पनि लुकेको होला सिनेमामा होइन।
होइन, यस्तो अब कतिपय चिजहरू मैले अहिले भन्न पनि मिल्दैन। र अर्को कुरा चाहिँ सेन्सर पास भइसकेपछि त अब हामीले भन्ने कुरा नि केही पनि रहेन नि त। जे हो सेन्सर पास भइसकेपछि सबै खुल्यो त, नराम्रो छैन केही छैन भन्ने कुरा त सेन्सर पास भइसकेपछि छरपष्ट देखिसक्यो।
लोफरले यहाँलाई बले उपनाम या बलेका रूपमा स्थापित गराइदियो लाजशरणमले, कसरी कुन रूपमा या कहाँ पुर्याइदिएला?
पुऱ्याइदिएला भन्दा पनि मैले लाजशरणममा मैले मात्र होइन, हाम्रो टिमले एकदमै मेहनत गरेका छौँ। एकचोटि दर्शकले हेरेर दर्शकको ओठमा हामीले हाँसो मात्र हेर्न सक्यो भने, दर्शकको ओठमा हाँसो मात्र हेर्न सक्यो भने त्यो हाम्रो ठुलो सफलता हो कि। म लाजशरणमलाई कहाँ पुऱ्याइदिएला के पुऱ्याइदिएला भन्दा पनि हाम्रो मेहनत, जति मेहनत गरेर फिल्म बनाएर हलमा लाग्दैछ त्यो फिल्म हेरेर दर्शकलाई है स्याबास भनिदिनु भयो भने त्योभन्दा ठुलो अचिभमेन्ट जिन्दगीमा केही पनि होइन।
यो सिनेमामा ऱ्यापर बालेनको गीत पनि समावेश छ, सार्वजनिक भइसकेको बाहेक।
अब त्यो पनि ठ्याक्कै अहिले नखोलाउँ न, त्यो झन् सस्पेन्स हुन्छ, झन् रमाइलो हुन्छ नि त। एउटा त आइसक्यो होइन, अब ट्रेनिङ वानमै छ, अब अर्कोलाई चाहिँ फागुन 14 गते नै कुर्नुपर्छ, हुन पनि सक्छ नहुन पनि सक्छ।
यहाँले लाजशरणम् रिलिज भइसकेको छैन, डल्लेले इन्ट्री मार्यो भन्ने फिल्ममा 35 लाख रुपियाँमा साइन गरिसक्नुभयो है, दिँदा रहेछन्, गाह्रो छ भन्छन् नि नेपाली फिल्म इन्डस्ट्रीमा।
यस्तो यस्तो छ, यस्तो छ। कतिपय चिज चाहिँ म पैसालाई कहिले पनि कामसँग तुलना गर्दिनँ, मेरो काम पहिलो प्राथमिकता हो होइन। र पैसा चाहिन्छ किनकि मेरो पनि परिवार छ, मैले यो बाहेक मलाई अरू केही गर्न पनि आउँदैन, मेरो पेसै यही हो, मैले यही फिल्डबाट कमाएर खाने हो, मैले परिवार पाल्ने हो भनेपछि कतिपय चिज चाहिँ के हुन्छ भन्दा एउटा सिनेमामा आबद्ध भइसकेपछि कतिपय चिजहरू चाहिँ बाउन्डेड हुन्छ। एउटा कलाकारलाई यो गर्न पाउने, त्यो गर्न नपाउने, यो गर्न पाउने, त्यो गर्न नपाउने भन्ने सर्टेन क्राइटेरियाहरू चाहिँ बाउन्डेड छ कि। अनि लिएको भन्दा पनि उहाँहरूले दिएको हो कि होइन भन्ने कुरा हुन्छ नि त।
दिएको चाहिँ हो कि होइन त? कतिले त लेखिसके सञ्चार माध्यममै मैले पढिरहेको थिएँ।
अब तपाईँको 6 महिना कुनै पनि काम नगरिकन, 6-8 महिना कुनै पनि काम नगरिकन एउटै फिल्मको लागि समय दिनु भनेको त त्यो सायद ठिकै पनि हो जस्तो लाग्छ।
जस हिजो जसरी तपाईँले भनौँ न यो क्षेत्रमा आउनको लागि ठुलो त्याग गर्नुभएको थियो, अधिकांश युवाले देशमा अवसर छैन भनेर विदेशको बाटो रोजिराखेको अवस्थामा त्यही विदेशको बाटो त्यागेर यहाँ दुःख गर्नुभएको थियो, त्यसले सार्थकता पाइराखेको छ र एउटा आयाममा यहाँ पुग्नु भएको छ भन्न सक्छौँ हामी ढुक्कले अहिले, र अरूलाई पनि आह्वान गर्न सक्छौँ यहीँ प्रयास गर्दाखेरि सम्भव छ भनेर।
सम्भव छ, मजाले छ। तर के हो भन्दा देशको माहौल अलि खराब छ, देशमा बस्ने वातावरण छैन कि युवालाई रोजगारको के भन्छ अवसर छैन कि।
अवसर
तर के हो भन्दा आफूले मेहनत, आफ्नो लगनशीलता, आफ्नो इमान्दारिता र मेन्टल्ली म नेपालमा केही गर्छु भनेर बस्नुहुन्छ भने चाहिँ नेपालमा धेरै थोक छ।
यहाँहरूको पर्सिदेखि भनौँ न 14 गतेदेखि आउने सिनेमाको टिकट पनि खुलिसक्यो क्यार होइन? किन हेर्न जाने लाजशरणम् हलसम्म दर्शकले?
अब किन हेर्न जाने भन्नु, अब मेरो चाहिँ एउटै मात्र भनाइ के हुन्छ भन्दा लाजशरणम् किन हेर्न जाने भन्दाखेरिमा विगत 12-15 वर्षदेखि हामीलाई टेलिभिजनमा को पर्दामा देखिराख्नु भएको छ, दर्शकहरूले हामीलाई माया गरिदिनु भएको छ र हाम्रो कामलाई इन्टरटेन गरिदिनु भएको छ। र लाजशरणम् हाम्रो मेहनतको एउटा हामीले गरेको एउटा मेहनत हो र त्यहाँभित्र चाहिँ तपाईँको दर्शकले इन्जोय गर्ने फ्याक्टरहरू धेरै छन्, एउटा कमर्सियल फ्याक्टरहरू धेरै छन् र दर्शकले मन पराएको कलाकारहरू पनि धेरै छन् होइन। त्यो कारणले पनि अब समाजको इस्यु छ होइन, समाजले बोलेको कथा छ र माटोले बोलेको कथा छ मेन चाहिँ, त्यो कारणले नै हेर्न जानुपर्छ जस्तो लाग्छ।
हस्, जुन लाजशरणम् 14 गतेबाट आउँदैछ त्यसको भव्य सफलताको शुभकामना छ इन्टायर शिलापत्र टिमको तर्फबाट। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you, thank you.
यो हो शिलापत्र,